नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। दिवंगत आफन्तको सम्झनामा मनाइने गाई जात्रा पर्व काठमाडौँ उपत्यका सहित मुलुकभर आज सुरु भएको छ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमी दिनसम्म 8 दिन मनाइने गाई जात्रा पर्वमा एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई श्रृङ्गारी नगर परिक्रमा गर्ने प्रचलन छ। नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विवाह भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन यो पर्वको सुरुवात गरेको किंवदन्ती छ। सपारू समेत भनिने यो पर्व विशेष गरी नेवार समुदायको मौलिक पर्व हो। हिन्दू धर्म अनुसार यस पर्वका बारेमा पद्मपुराणमा समेत उल्लेख छ। आज दिवंगत भएका व्यक्तिको सम्झनामा दुध, फलफूल, रोटी, चिहुरा, दही लगायतका अन्य अन्न र द्रव्य दान गर्ने प्रचलन रहेको छ। यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणका कारुण रसका गीत पनि गाइने गरिन्छ। गाईजात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्न सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रमको आयोजना गर्ने र पत्र पत्रिकाहरूमा पनि सामाजिक कुरीतिलाई समेटेर हास्य व्यङ्ग्य अङ्क प्रकाशित गर्ने प्रचलन छ। गाईजात्रा पर्वका अवसरमा सरकारले काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा दिएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक अहिले बसिरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचन, संविधान संशोधन, सरकारका काम कारवाही तथा मुलुकको समसामयिक परिस्थितिका विषयमा छलफल सुरु भएको नेताहरूले बताएका छन्। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको रणनीति र उम्मेद्वार चयन गर्ने विषयमा बैठकमा छलफल केन्द्रित भएको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। दुई चरणको स्थानीय तह निर्वाचन परिणामपछि दोस्रो स्थानमा खुम्चिएको कंग्रेसले 2 नम्बर प्रदेशमा विशेष चुनावी अभियान चलाउने यसअघि नै निर्णय गरिसकेको छ। त्यस्तै उम्मेद्वार पनि समयमै चयन गर्ने र अन्य पार्टीसँग तालमेल गर्ने विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। चिकित्सा शिक्षा सुधारको मागसहित डाक्टर गोविन्द केसी अनसनमा बसेको आज 16औं दिन भइसक्दा पनि सहमतिका लागि ठोस पहल भएको छैन। विभिन्न चरणमा पटक पटक वार्ता भए पनि सरकारी पक्षले माग पूरा गर्न आलटाल गरिरहेको छ। सरकारी पक्षले डाक्टर केसीका प्रतिनिधिसँग आज पनि वार्ता गर्ने बताएको छ। सरकारी वार्ता टोलीका संयोजक शिक्षा मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठले पूर्व तयारी भइरहेकाले आज बेलुकासम्म वार्तामा बोलाउने बताउनुभयो। चिकित्सा शिक्षा ऐन संशोधनको क्षेत्राधिकार आफूहरूलाई नभएको भन्दै यस विषयमा सम्बन्धित पक्षबीच निकासको तयारी स्वरूप छलफल भइरहेको उहाँले बताउनुभयो। माथिमा आएको सुझाव अनुसार चिकित्सा शिक्षा ऐन पारित गर्नुपर्ने लगायतका माग गर्दै डाक्टर गोविन्द केसी 11औं पटक अनसनमा बस्नु भएको हो। उहाँको स्वास्थ्य निकै कमजोर बनेको निगरानी गरिरहेका चिकित्सकहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पार्टी विभाजन भएपछिको अवस्थाबारे छलफल गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दैछ। जावलाखेल स्थित स्टाफ कलेजमा दिउँसो 1 बजे बस्ने बैठकमा पार्टी विभाजन पछिको अवस्था र पार्टीको भावी रणनीतिका विषयमा छलफल हुने संगठन विभाग प्रमुख राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। हिजोको बैठकले पार्टी विभाजन गरी गैर जिम्मेवारपूर्ण कार्य गरेको भन्दै केही सांसदसहित 19 जना केन्द्रीय सदस्यलाई साधारण सदस्य समेत नरहने गरी सो पार्टीलाई निष्कासन गरेको थियो। संविधान संशोधन, सरकारमा पार्टीको सहभागिता तथा केन्द्रीय सदस्य छनौटको विषयमा असन्तुष्टि जनाउँदै आएको वरिष्ठ नेता पशुपति शमशेर राणा पक्षले आइतबार औपचारिक रूपमा पार्टीबाट अलग भएको घोषणा गर्दै निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी क्षेत्रका अधिकांश स्थानमा समेत वर्षा हुने महाशाखाको अनुमान छ। केही बेरअघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।